गगन र म कन्टेम्पोरेरी नै हो होइन। अब म 2 वर्ष एसएलसी 2 वर्ष तलमाथि हो, स्कुलमा बुढानीलकण्ठ, उनी सिद्धार्थ वनस्थली भयो। मेरो चिनजान भएको चाहिँ 2006मा अखिलेश उपाध्याय आज यहाँ आउनु भएको छ कि छैन, काठमाडौँ पोस्टको चिफ एडिटर, उहाँले भेटाइदिनु भएको हो। त्यो गणतन्त्रको आन्दोलन, रिपब्लिकको आन्दोलन, राजा फाल्ने आन्दोलन, माओवादीलाई पिस प्रोसेसमा ल्याउने क्रममा त्यो रापताप होइन, भागी भागी हिँड्ने बेलामा मैले समिट होटलमा गगन थापालाई भेटेको याद छ मलाई। रहेछ जस्तो लागेको थियो कि सानो उदाहरण, तर त्यो टेक स्याभिनेस, त्यो युवा ऊ होइन। तर त्यसपछि हामीले सब्सट्यान्टिभ इस्युजहरूमा कोलाबोरेट गर्दै आएका छौँ। यसमा मलाई यो भन्न कुनै अप्ठ्यारो छैन। हुन त यो गगन थापाको प्रचार गर्न आयोजना गरेको कार्यक्रम होइन, तर उनको निर्वाचन क्षेत्र, he is a candidate, यसमा लुकाउनु पर्ने केही छैन। मेरो साथी मात्र होइनन् उनी, मेरो नेता पनि हुन् गगन थापा, र यो देशको प्रधानमन्त्री चाँडै नै बन्नुपर्छ भन्ने मत राख्ने मान्छे हो। र यसको केही आधारहरू छन् क्या। मैले अघि त्यो उनलाई त्यो आन्दोलनको मैदानमा मैले चिनेँ, मेरो पहिलो परिचय। त्यसपछि सब्सट्यान्टिभ कुराहरू क्या, पार्लियामेन्टकै कमिटीहरू, एमपी किन बन्छ मान्छेहरू भनेर हामी कुरा गर्छौँ नि। अब म चितवनमा, गोर्खामा अलिकति जनतामा गएर इन्गेज गर्दाखेरि धेरैको अपेक्षा चाहिँ होइन, नाली सफा गरिदियोस्, स्कुल बनाइदियोस्, पिच बाटो गरिदियोस्, स्कुलको छाना उ गरिदियोस्, मेरो घरको कुनै एउटा परिवार सदस्यलाई जागिर खुवाइदियोस् भन्ने अपेक्षा हुँदो रहेछ बढी एमपीहरूको। त्यो पनि नाजायज होइन। त्यो स्पेसली लोकल डेभलपमेन्टका कुराहरू चाहिँ त्यो ठुलो भ्याकुम भयो नि लोकल गभर्मेन्टमा यो माओवादी ऊपछि। त्यो भएपछि त्यो वडा लेभलमै सल्भ हुने कुराहरू सिंहदरबार आयो। म आफै पनि सक भएको थिएँ 2014मा योजना आयोगमा हुँदाखेरि त्यो भर्याङमा उक्लिँदा चुरोटको बट्टामा आयोजना लेखेर ल है डाक्टर साहब यो हेरिदिनुपर्छ है मेरो भनेर, त्यो कल्चरबाट किन भयो भनेर हेर्दाखेरि त्यो भ्याकुम अब बिस्तारै त्यो फेज आउट हुँदैछ। सङ्घीयतामा गयौँ होइन, 36,000 त इलेक्टेड अफिसियल्सहरू छन् अहिले। त्यो अब चाहिँ तर एमपीले साँच्चीकै गर्नुपर्ने काम चाहिँ के हो, ल मेकर्स भन्छौँ होइन, त्यो पनि अलि अमूर्त भयो क्या। कानुन बनाउनलाई मात्रै यत्रो हो हल्ला, यत्रो चाहिँ तामझाम कानुन बनाउनलाई मात्रै भन्ने पनि आउँछ। तर त्यो कानुन बनाउने प्रक्रिया होइन, रुल अफ ल, इन्स्टिट्युसन बिल्डिङले नै लङ टर्ममा देशलाई पुर्याउने रहेछ नि त। त्यसैले it's very important. Routine हिसाबले चाहिँ अब हाम्रो अहिले एमपीहरूको देख्छौँ जाने, अझै चाहिँ हाजिर गर्ने, भत्ता पचाउने होइन, अनि रबर स्ट्याम्प जस्तो त्यो ड्याप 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 गर्ने आफ्ना नेताहरू कर्मकाण्ड बढी देख्छौँ। तर पार्लियामेन्ट्री डेमोक्रेसीको रियल एक्सन चाहिँ त्यो कमिटीहरूमा हुन्छ क्या। अनि अर्को यो कुरा गगन थापाको मैले त्यो कमिटीमा गरेको कामबाट I was very impressed. एकचोटि 2014-15मा म योजना आयोगमा सदस्य थिएँ, गगनजी चाहिँ जलस्रोत र कृषि विभागको चेयरम्यान हुनुहुन्थ्यो पार्लियामेन्ट्री कमिटीको क्या। त्यति बेलाको त्यो लङ टर्म एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीमा गर्नुभएको काम, बुढी गण्डकी हाम्रो स्वदेशी उबाटै बनाउन सकिन्छ र यीबाट पनि स्रोत निकाल्न सकिन्छ, तपाईँ हामीले गर्ने हरेक कलबाट 1 रुपियाँ भए पनि चाहिँ कोषमा जम्मा गर्न सकिन्छ भन्ने इन्ट्रेस्टिङ पपुलिस्ट आइडियाजहरूमा पनि अलिकति काम गरेर त्यो आइडियाहरू अगाडि गरेको मैले त्यो देखेँ होइन। भनेपछि त्यो एउटा आइडियल एमपीले गर्ने पार्लियामेन्ट्री फोरममा उनको प्रस्तुति जहिले पनि सशक्त, वेल प्रिपेयर्ड, विज्ञहरूसँग सुन्ने, फ्याक्ट्समा टेकेर आफ्नो कुराहरू राख्ने, जुन योभन्दा अगाडि 23जना मात्रै नेपाली कङ्ग्रेसका प्रत्यक्ष सांसदहरू हुँदाखेरि होइन, धेरैले लुकाउनु पर्ने कुरै छैन, गगन थापा र मिनेन्द्र रिजाल नै हो इफेक्टिभ नेपाली कङ्ग्रेसबाट प्रतिपक्षमा त्यत्रो दुई तिहाई लिएर आएको सरकारलाई अलिकति भए पनि अकाउन्टेबल बनाउने, उत्तरदायी बनाउने भन्ने त्यो हामीले देखेकै हो होइन। त्यो सँगसँगै तर फेरि कोभिड आएपछि चाहिँ यो गभर्मेन्टसँग म कोअपरेट गर्न चाहन्छु, म स्वास्थ्य मन्त्री भएपछि नेपालमा हेल्थ सिस्टम रिभ्याम्प गर्नलाई मैले गरेको कामहरू यी हुन् र यो कन्टिन्यू भइदियोस्, 100% नेपालीहरू चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सको एउटा आर्किटेक्चरमा बाँधिनुपर्छ भनेर उनले गरेको होमवर्क म बुझ्दै थिएँ। रामवरण यादवले एउटा ठुलो रिफर्म गर्नुभएको रहेछ 48 सालमा होइन, हरेक गाविसमा चाहिँ स्वास्थ्य चौकी पुर्याउने, यो डक्टरहरूको दरबन्दी, इकाइ लेभलमा निर्वाचन क्षेत्रमा चाहिँ प्राइमरी हेल्थ केयरको कन्सेप्ट, त्यसपछि हेल्थ सेक्टरमा ठुलो धक्का दिइएको गगनजी त्यो 7 महिना स्वास्थ्य मन्त्री हुँदा रहेछ क्या। र हेल्थ इन्सुरेन्सलाई अब नेसनली नै अगाडि जाने होइन, हामीले केही नयाँ आइडियाजहरू पनि लिएर आउँदैछौँ, तर ओभर टाइम सबै नेपालीहरू इन्स्योर्ड हुने, यो ओबामा केयरसँग पनि मिल्छ क्या धेरै कुराहरू, युनिभर्सलाइज गऱ्यौँ भने चाहिँ धान्न सकिन्छ। 70 वर्षभन्दा माथिकोलाई एउटा 10 लाख रुपियाँसम्मको बिमाले कभर गर्न सकिने, 5 वर्षभन्दा मुनिकोलाई चाहिँ पनि कभर गर्न सकिने, यी सबै कुराहरू यो health system, national health service बेलायतको जस्तो वा नेसनल हेल्थ सिस्टमभित्र युनिभर्सल हेल्थ इन्सुरेन्सको कन्सेप्टको पायनियर र यसको एडभोकेट पनि गगन नै जस्तो मलाई लाग्छ। र यो नेपालको डेभलपमेन्ट उसमै मिसिया छ क्या यी कुराहरू। यो लगायत अब धेरै छन् उदाहरणहरू त म दिन सक्ने। त्यसैले तपाईँहरूको यो काठमाडौँ 4को होइन सांसदलाई चाहिँ यो मेरो घरमा बत्ती आएन, पानी आएन, मुखै देखिएन सांसदको भन्ने गुनासो हुन पनि सक्छन्, त्यसलाई उहाँले आफ्नो हिसाबले सम्बोधन गर्नुहोला। तर एज एन एमपी पार्लियामेन्टका फोरमहरूमा मञ्च मञ्चमा गएर सक्रिय भएर सब्सट्यान्टिभ कन्ट्रिब्युसन गर्ने कुराहरूमा चाहिँ एकदमै सशक्त नेपाल यो जेनेरेसनमा होइन त्यति इफेक्टिभ एमपी मैले देखाएको छैन। त्यसैले यति भन्नलाई यो मेरो साथीको हिसाबले होइन त्यो गर्दा होइन यो फ्याक्टकै उसमा पनि यो गर्न सकिन्छ। अर्को मलाई संविधान बनाउँदाको पनि मलाई याद छ, धेरै यो मौलिक हक कमिटीहरूमा गएर लडेको भिडेको होइन, यो कन्स्टिट्युसन बिल्डिङ हुँदाखेरि अहिले विकासको फेजमा हामी कोल्टे फेर्दै गर्दाखेरि डेभलपमेन्ट इस्युजमा एउटा राम्रो चाहिँ के भन्दा विज्ञहरू ल्याउने, कुरा सुन्ने, त्यसलाई डाइजेस्ट गर्ने र आफ्नो तरिकाले अब is very articulate अनि त्यसलाई चाहिँ कन्भिन्सिङली प्रस्तुत गरेर जनमत बनाउने, त्यो चाहिँ I think त्यो एब्सोल्युटली एसेन्सियल स्किल हो कुनै पनि पोलिटिसियनमा। गगनकोमा त्यो सर्वोत्कृष्ट नै छ भन्छु म कन्टेम्पोरेरी पियर्सहरू।